यसरी क्रिस्पी क्रिस्पी समोसा खाने इच्छा छ भने हजुरहरूले यसरी बनाएर खान सक्नुहुन्छ। अनि यसरी यो आलु भर्नु होला, यसमा यसरी आलु भर्ने अनि यसरी पानी लगाउने, यसमा पानी लगाउने अनि यसरी यसलाई ढाक्ने, यसरी ढाकेर ट्याक्क यसरी बनाउन सक्नुहुन्छ। अनि यहाँ यसरी यस्तो गरेर यसलाई डिजाइन बनाउनु होला। अनि यसरी यो थालमा यसरी यसरी राख्ने है, तेल लगाएर। अर्को पनि यसरी काट्ने, यसरी काट्नु होला। अनि यसरी ट्याक्क यसलाई बेल्ने, यसमा पानी लगाउने यसरी, अनि यसमा यस्तो गर्ने, अनि यता पानी लगाएर ट्याक्क यसलाई डिजाइन यसरी गर्नु होला। अनि यसरी ट्याक्कै एक चम्चा यहाँ राख्ने। यो जापानमा हो। अनि जापानमा चाहिँ खासै यो चाहिँ पिरो चाहिँ चल्दैन है। यसमा जिरा पाउडर, धनियाँ पाउडर अनि थोरै गरम मसला, काजु, किसमिस, हेर्नु यसरी यसरी यसलाई डिजाइन गर्ने। अनि ट्याक्क भयो। अनि यो मसला बनाउँदाखेरि आलु बोइल गर्ने, त्यसपछि यसमा चाहिँ आलु बोइल गरिसकेपछि तेल बसाल्ने, त्यसमा प्याजहरू राख, प्याज जिरा फुराउने तेलमा, त्यसपछि प्याज अलिकति काटेर राख्नु होला। त्यसपछि प्याज अलिकति हल्का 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 चाहिँ ब्राउन भएपछि 5 मिनट जति चाहिँ नि एकदम मटन पकाए जस्तो ब्राउन नगराउनु होला कि त्यो मसला बनाउँदाखेरि। त्यो बनाएर त्यसपछि हजुरहरूले चाहिँ त्यो अदुवा लसुनहरू सब राख्नु होला। त्यसपछि चाहिँ नि त्यो गरम मसला अनि जिरा पाउडर, धनियाँ पाउडर, चाट मसला, नुनहरू राखेर अनि त्यसलाई त्यो प्याजलाई पकाइसकेपछि आलु बोइल गरेर आलु अनि यो मिक्स भेजिटेबल छ नि, मिक्स भेजिटेबल प्याजमा पकाउनु होला। मिक्स भेजिटेबल पाकिसकेपछि बोइल गरेको आलु राखेर यसरी चलाएर यसरी बनाउनु होला। नुन चाहिँ कति राख्ने हो, अब नुन चाहिँ स्वाद अनुसार राख्नु होला है। अनि त्यो गरेपछि अब यो रेडी भएपछि यसको पट्टा बनाउनको लागि, यो पट्टा बनाउनको लागि हजुरहरूले चाहिँ मैदा लिनु होला। मैदा ल्याइसकेपछि तेल राख्नु होला, तेल या बटर राख्नु होला। तेल राख्न पनि सक्नुहुन्छ, अप्सन है, बटर राख्न पनि सक्नुहुन्छ। बटर राख्नुभयो भने तताएर अनि बटर राखेर त्यो मैदालाई मिक्स गर्नु होला। जिरा राखेर, जिरा राख्नु पनि सक्नुहुन्छ, यसमा अजवाइन राख्न पनि सक्नुहुन्छ। त्यसपछि त्यो मिक्स गरिसकेपछि थोरै थोरै पानी लिँदै एकदम साह्रो मुछ्नु होला, एकदम साह्रो डो बनाउनु होला। अनि डो पनि हजुरहरूलाई म देखाउँछु। डो त मैले यहाँ काटेर राखिसकेको छु। हाम्रोमा अलिक ठुल्ठुलो बन्छ, हेर्नुहोस् है। यो चाहिँ 80-80 ग्रामको पेडा काटेको छु मैले, यसरी काटेर अनि यस्तै गरेर बनाउनु होला। अनि बनाउने तरिका त हजुरहरूलाई मैले सिकाएँ। यसरी यसो गरेर गर्नुभयो भने नेपालमा पनि सानोतिनो हजुरहरूले समोसाहरू अनि चिया अनि चाउमिनहरू बनाएर नेपालमा पनि हजुरहरूले थोरै धेरै आय आर्जन गर्न सक्नुहुन्छ। विदेशै जाम भन्ने हुँदैन। हेर्नुहोस्, विदेश आएर पनि एकदम दुःख छ जापानमा। जापान होस् कि अमेरिका होस् कि कतार होस् कि दुबई होस् कि जहाँ भए पनि एकदम दुःख छ। सिप नसिकिकन आउनु कुनै कन्ट्री जानुभयो भने पनि एकदम दुःख पाइन्छ। हेर्नुहोस्, यही समोसा बनाएर बेचे पनि नेपालमा चाहिँ केही नभएको चाहिँ हजुरले फ्यामिली परिवार पाल्न सक्नुहुन्छ है। त्यही भन्न चाहन्छु। अब विदेश विदेश भनेर हाम फालेर हिँड्ने अवस्था अहिले छैन, एकदम गाह्रो छ। हेर्नुहोस्, अनि यसरी मैले बनाएँ है। यता चाहिँ फ्राई हुँदैछ, ल फ्राई गरेको पनि म देखाउँछु। ल हेर्नुहोस् यसरी, ल हेर्नुहोस् यसरी ट्याक्क बनाउनु होला। कस्तो देखिएछ ल भन्नु त, खाम खाम जस्तो लाग्छ नि हजुरहरूलाई पनि। अनि यता हेर्नु, यता बनाइरहेको छु। अब यो त्यो 5 मिनट जति चाहिँ स्लो आँचमा पकाएर अहिले चाहिँ फास्ट गर्नुभएको म्याडमले, ल हेर्नुहोस् फास्ट गर्नुभयो। अब यो अलिअलि गोल्डन कलर त्यो ल्याएर देखाउ त, ल्याउ त। यत्तिको गोल्डन कलर आएपछि निकाल्नु होला है। ल हेर्नुहोस् यसरी ट्याक्क मैले जानेको चिज हजुरहरूलाई मैले देखाएको छु। अब भोलि पर्सि भन्नु होला के सम्बन्धी भिडियो बनाऊँ भनेर। अनि जिरो लेभलबाट बनाउने भयो भने म बनाइदिन्छु। जापान आउने सम्बन्धी जानकारी हजुरहरूलाई चाहिन्छ भने, कुक भिजामा आउन चाहनुहुन्छ भने मलाई चाहिँ तल कमेन्ट गर्नुहोला। अनि मेरो युट्युब च्यानल सब्सक्राइब पनि गर्नुहोला है त। Thank you very much. ल हेर्नुहोस्, यसरी क्रिस्पी हुनुपर्छ अनि एकदम स्लो।
आँचमा बनाउनु होला है। ल हेर्नुहोस् है, एकदम स्लो आँचमा यसलाई 5 मिनट चाहिँ यसरी फ्राई गर्ने। 5 मिनटपछि बल्ल फेरि ग्यास फास्ट गर्नुहोला। यहाँ यसरी रेडी भएछ। अनि यता ल हेर्नुहोस्, यता यो पट्टा बनाएर मैले राखेको छु। अनि यो मसला हो, आलुको मसला हो, आलु अनि मिक्स भेजिटेबल, काजु, किसमिसहरू राखेको छु मैले। यसरी बनाउन सक्नुहुन्छ। अनि यो कसरी बनाउने अहिले मैले देखाउँछु है हजुरलाई एकछिनमा। ल हेर्नुहोस्, यसरी क्रिस्पी हुनु पर्यो, एकदम स्लो फायरमा बनाउनु पर्छ है। ल हेर्नु, यो त यसरी क्रिस्पी क्रिस्पी समोसा खाने हजुरहरू इच्छुक हुनुहुन्छ भने यो भिडियो पुरा हेर्नुहोला। यो चाहिँ फ्राई गर्दाखेरि यो दाना दाना आउनु भएन, दाना दाना आएन भने एकदम राम्रो हुन्छ, एकदम क्रिस्पी हुन्छ। Please watch this video full. Thank you very much. यसरी हजुरहरूले घरमै तातो समोसा बनाएर खान सक्नुहुन्छ। हेर्नुहोस्, एकदम क्रिस्पी क्रिस्पी छ। अनि यो दाना दाना आउनु भएन, दाना दाना आएको समोसा फेरि राम्रो हुँदैन। यस्तै ट्याक्क बनाएर घरमै बनाएर खान सक्नुहुन्छ। यो भिडियो फुल हेर्नुहोला यो रेसिपीको लागि। आज यी समोसा बनाउँदैछु मैले। ल हेर्नुहोस्, यसरी समोसा बनाउँदैछु। समोसा कसरी बनाउने त्यो पनि हजुरहरूलाई मैले सिकाउँछु है। यो भिडियो अन्तिमसम्म हेर्नुहोला। हजुरहरूलाई समोसा मनपर्छ कि नै? समोसा लभर जतिजना हुनुहुन्छ हजुरहरू मेरो भिडियो हेर्नुहोला। जापानमा यसरी बनाइन्छ है।